Hey everyone, नमस्ते and welcome back to my another new vlog video. मजाको शीतल छ है। तपाईँ आफै सोच्नुहोस्, फिनल्यान्ड जस्तो कन्ट्रीमा होइन, हामी नेपाल हुँदाखेरि के सोच्छौँ, कस्तो चिसो होला, कस्तो जाडो होला। यथार्थ पनि त्यही हो, रियालिटी पनि त्यही हो। फिनल्यान्ड भनेको एकदमै चिसो हुने ठाउँ हो है। यहाँ तपाईँको एक एक फिट पुरै जमेको हुन्छ है, स्नोहरूको पुरै थाक हुन्छ होइन, एक एक फिट जमेको हुन्छ। -20 -30 भनेको नर्मल नै हुन्छ यहाँको लागि। त्यो ठाउँमा हामी आत्तिसकेका थियौँ गर्मीले गर्दा है। विन्डो ओपन गरेर सुत्नुपर्ने हाम्रो बाध्यता भएको थियो है। जम्मै विन्डोहरू डोरहरू हामी ओपन गरेर सुतिरहेको थियौँ 15-20 दिनदेखि। यस्तो थियो यहाँको कन्डिसन्स। मिन्स 30 डिग्री पुगिसकेको थियो क्या टेम्परेचर। र यहाँको जुन कन्ट्रीमा तपाईँको -20 -25 हुन्छ, त्यो कन्ट्रीमा प्लसमा 30 पुग्नु भनेको it's normal होइन क्या, होइन। हाम्रो लागि त ल ठिक छ, हामी एज अ एसियन नेपालदेखि आएको छौँ होइन, उतातिरदेखि आएको छौँ, हामी झेलेको छौँ, हेरेको छौँ, 30 हाम्रो लागि नर्मल नै हुन्। जहाँ अहिले भर्खर मैले सुनेको कति 47 कति पुगेको थियो अरे होइन। अब त्यस्तो ठाउँदेखि आएकोहरूलाई त इट्स हाम्रो लागि ठिकै छ। तर जुन यहाँका सिटिजनहरू छन् नि, यहाँका व्यक्तिहरू छन्, तिनीहरूको लागि 30 भनेको प्लसमा जानु भनेको त एकदमै, मैले देखिरहेको छु यहाँ है, पुरै टी सर्ट खोलेर पुरै ओपन हुन्छन्, साइक्लिङमा गएर हुन्छन् क्या। बसहरूमा पनि तपाईँ यत्तिकै पुरै होइन, माथिको जिउमा केही हुँदैन, टी सर्ट के लगाएको हुँदैन, यत्तिकै हुन्छन्। त्यस्तो थियो यहाँ कन्डिसन। तर आज तपाईँको नियरली 12-1 बजीसम्म त मजाले घाम लागेको थियो, अहिले चाहिँ मजाले पानी पर्दैछ है, चिसो चिसो मौसम छ। सो म यहाँ अहिले सौनाको अगाडिमा बसेको छु होइन, यहाँ अगाडिमा। अनि अहिले तपाईँहरूको सबैभन्दा बढी म्यासेज आउने भनेको के हो भन्दाखेरि कि दाइ 2 महिना भयो, 3 महिना भयो, 1 महिना भयो, अहिलेसम्म डिसिजन आएको छैन भन्ने कुराहरूको एकदमै तपाईँहरूको इन्क्वायरी आइरहेछ होइन। त्यसको बारेमा के भनिदिनु भन्ने कुरा गर्नुहुन्छ तपाईँहरू। अब हो त्यसको म तपाईँहरूलाई आज त्यसको हल्का डिटेल्स भन्छु क्या, यो किन यो टाइममा किन हुन्छ त यस्तो भन्ने कुरा। त्योभन्दा पहिले तपाईँहरूलाई के भन्छ भन्दाखेरि म त आएँ आएँ, तपाईँहरू किन आउनु लागेको क्या यहाँ फिनल्यान्ड किन आउनु लाग्नुभएको? सबभन्दा बेस्ट यदि तपाईँ राजनीति गर्ने तपाईँमा क्षमता छ भने है, नेपालको राजनीति गर्नुहोस्। प्रधानमन्त्री बनिसकेपछि, राष्ट्रपति बनिसकेपछि सिधै आफ्नो तलब आफै निर्धारण गरेर बस्न सकिने भयो होइन। If maybe बन्न सकेन भने, संसद पनि बन्न सक्यो भने दिनका दिन 5 स्टार होटलको खाना खान सकिने भयो। अब योभन्दा अरू के चाहियो, के पाउनुहुन्छ यहाँ? र त्यसको लागि न तपाईँले कुनै इक्जाम दिनुपर्ने, न तपाईँको कुनै सिलेबस छ है, के पनि छैन। राजनीति गर्नुहोस्, आफ्नो ठाउँदेखि पोलिटिक्स सुरु गर्नुहोस्, बन्नुहोस्। अब आफ्नो तलब आफै होइन, ल मेरो तलब यति हुन्छ है भनेर सिफारिस गर्न पाइने भएपछि योभन्दा ठुलो के चाहिन्छ मान्छेलाई आफ्नो लाइफमा एचिभमेन्ट होइन है। म अब योलाई तपाईँले कसरी लिनुहुन्छ, म बट I'm serious होइन, सरी है, मैले हल्का अलग टपिकमा तपाईँहरूसँग कुरा गरेँ होइन, हाम्रो नेपालको सन्दर्भमा, किनभने हाम्रो नेपालले टाइम टाइममा टाइम टाइममा दिइरहेको हुन्छ क्या यस्तो कुराहरू, जुन युनिक हुन्छ क्या पुरा है, वर्ल्ड वाइड युनिक हुन्छ। अब यस्तो कुराहरू सुनिरहेको छ मैले कि प्रधानमन्त्री राष्ट्रपतिले आफ्नो तलब आफै दान गर्न सक्छन् रे, सांसदहरूको खाना अब 5 स्टार होटलबाट आउँछ रे होइन, क्यान्टिनबाट नआउने कुराहरू छन्। योहरू सुन्दाखेरि हाँसो लाग्छ क्या, एकछिन छक्क पर्छु होइन, के हो यस्तो, के भइरहेछ भन्ने कुरा हुन्छ क्या। सो अब हामी आफ्नो पोइन्टतिर लागौँ होइन। राजनीति गर्नेले गरोस्, जबसम्म यो बुढाहरू छन् तपाईँहरूले राजनीति गर्ने मौका पाउनुहुन्न, त्यो मलाई थाहा छ, युवाहरूले पाउँदैनन् होइन। सो अब हाम्रो आफ्नो टपिकमा कुरा गरौँ के। अब के छ भन्दाखेरि अहिले तपाईँहरूलाई पहिले पनि मैले यो कुरामा होइन धेरैचोटि इन्फर्मेसन दिएको छु र यो कुरालाई रिपिटेड मैले भनेको छु तपाईँहरूलाई कि यो भनेको जुन तपाईँको मे, जुन, जुलाई, अगस्त यो मन्थहरू हुन्छन् नि, यो भनेको यहाँको एक किसिमले एउटा सेलिब्रेसन गर्ने, फेस्टिभल मनाउने होइन, इन्जोय गर्ने यो मन्थहरू हो क्या यहाँको लागि होइन। यहाँ के हुन्छ भन्दाखेरि जति पनि युनिभर्सिटीहरू हुन्छ, कलेजहरू हुन्छ, यो यतिखेर होइन ब्रेक लिन्छन् है, यतिखेर होलिडे हुन्छ यिनीहरूको होइन, हामीलाई थाहा भएकै कुरा हो, समर होलिडे हुन्छ होइन। अनि यतिखेर के हुन्छ भन्दाखेरि अब जस्तै कुनै कम्पनीमा 50जना स्टाफ छन् भने सबैले पाले पालो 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 लिन्छन् क्या ब्रेक। अब अहिले 5वटा लिएको छ भने तिनीहरू एक महिनाको लियो, ल ल सुरुमा तिनीहरूले मेमा लियो, तिनीहरू आइसकेपछि जुनमा अर्को 10ले लिन्छ क्या, तिनीहरू आइसकेपछि जुलाईमा अर्को 10वटाले लिन्छ ले। सो कुनै कम्पनीको क्यापेसिटी यदि 50वटा, त्यसमा 50वटा इम्प्लोइ छ भने यो टाइममा तपाईँको त्यहाँ हुने भनेको 50% पनि इम्प्लोइ हुँदैनन् क्या। सो यो मोमेन्टमा तपाईँको यतिकै पनि कामहरू एकदम बिस्तारै गइरहेको हुन्छ है, एकदम स्लोली प्रोग्रेस भइरहेको हुन्छ। र एक्ज्याक्टली के हुन्छ अर्को कुरा भन्दाखेरि यो टाइममा नै हाम्रो यो यहाँका जति युनिभर्सिटीहरू छन् यिनीहरूले एडमिसन लिने टाइम हुन्छ क्या, इन्टेकहरू हुन्छन्। यतिखेर नै जम्मै स्टुडेन्टहरू आफ्नो भिसा एप्लाई गरिसकेपछि यहाँ आउने प्रोसेस तिनीहरूको चलिरहेको हुन्छ।
र यो प्रोसेस पनि चल्नु होइन, स्टुडेन्टहरू ठ्याक्कै आउने टाइम हुनु र अर्को जम्मै मान्छेहरू अफिसरहरू कर्मचारीहरू समर जबमा बस्नु होइन, यो दुइटै रिजनले गर्दा के हुनुहुन्छ भन्दाखेरि अब पहिले 50वटा थियो होइन, अब इमिग्रेसनमा त्यहाँ मिग्री अफिसमा होइन एम्बेसीहरूमा 50जना कर्मचारी थिए, अफिसर थिए। अब त्यसपछि 25वटा लिभमा बस्दिए। अब एप्लिकेसन धेरै आएको छ होइन, एप्लिकेन्ट धेरै छ भने ढिलो त हुन्छ नै है। यो रिजनले गर्दा एकदमै तपाईँको पुरा क्यु छ क्या एप्लिकेसन्सहरूको। सो तिनीहरूले त्यसपछि के हुन्छ भन्दाखेरि जसको हरेक चिज ट्याक्क टक्क टक्क मिलेको छ होइन, धेरै डकुमेन्टहरू छैनन्, ठ्याक्क यो के अरे लिभिङ एक्सपेन्स यहाँदेखि ल्याएको छ, त्यसको सोर्स छ, एक्ज्याक्टली एउटा एउटा डकुमेन्ट छ भन्दाखेरि तिनीहरूको निकालिदिन्छन् तिनीहरूले। अब जुन चिजमा टाइम दिनुपर्ने छ, रिपिटेडली फेरि हेर्नुपर्ने छ होइन, राम्ररी डिटेल्स हेर्नुपर्ने छ, तिनीहरूले त्यसलाई फेरि साइड गर्दै जान्छन् क्या। त्यो रिजनले गर्दा फेरि अनि अर्को चिज जुन स्पाउसको छ, स्पाउसको के छ भन्दाखेरि स्पाउसको ढिलो हुनु भनेको पहिलेदेखि पनि थियो। अनि यसमा के छ भन्दाखेरि अहिले तिनीहरूको पर्सनली के हुन्छ कि म स्टुडेन्टलाई पहिले स्टुडेन्टहरूको जति पनि एप्लिकेन्टहरू छन्, जो स्टुडेन्ट जसको युनिभर्सिटी अब ओपन हुनेवाला छ, किनभने अब त अगस्त आइसक्यो नि त, अब जब युनिभर्सिटीहरू फेरि रिओपन हुन्छ होइन, अनि यतिखेर स्टुडेन्टहरूलाई पहिले निकालौँ, त्यसपछि त्यसको फ्यामिलीहरूलाई, स्पाउसहरूलाई, चाइल्डहरूलाई गरौँला भन्ने तिनीहरूको मेन्टालिटी हुन्छ क्या, प्रायोरिटी स्टुडेन्टलाई दिएको हुन्छ। सो तपाईँ हेर्नुभएको होला होइन, एउटा स्पाउस र एउटा के अरे स्टुडेन्टले सँगै दिए पनि स्टुडेन्टको आइसकेको हुन्छ, स्पाउसको वेटिङमा हुन्छ क्या। त्यो रिजन भनेको त्यो हो। सो यसको पछाडि एकदमै आत्तिने कुराहरू पनि छैनन्। अब जसको धेरै लङ पिरियड छ, अस्ति मैले देखिरहेको थिएँ 7 महिना भयो भनेर लेखिराख्नु भएको थियो कि 7 महिना भयो भने त अब यसको के अर्थ रह्यो भन्ने कुरा आउँछ। अब यसमा त अब फेरि कुरा के हुन्छ, हामी इन्क्वायरी पनि कहाँ गर्ने भन्ने कुरा हुन्छ क्या, के इन्क्वायरी गर्ने होइन, त्यसको केही रेस्पोन्स पनि आउँदैन क्या, त्यो चिजहरू हुन्छ। सो जसको 2 महिना भएको छ, 2.5 महिना भएको छ, 3 महिना भएको छ, उहाँहरूको लागि एकदमै टेन्सन लिनुपर्ने कुरा छैन यो टाइममा। र मैले हिजोको ब्लग तपाईँहरूले हेर्नुभयो मेरो, यो एक वर्षभित्रमा नियरली 3000 बढी नेपाली आइसके यहाँ भने यति एप्लिकेन्ट एउटा नेपालदेखि नै छ भन्न। अब त्यो एम्बेसीनिर होइन, त्यो मिग्री अफिसनिर यस्ता यस्ता कति कन्ट्रीका छन् के त्यहाँ थाक के, त्यो कुरा छ। सो तिनीहरूले प्रायोरिटी बेसमा निकालिरहेको हुन्छन्। र फेरि कहिलेकाहीँ सबभन्दा ठुलो दुर्भाग्य के हुन्छ भन्दाखेरि, तपाईँको ब्याड लक के हुन्छ भन्दाखेरि, यदि तपाईँले एप्लाई गर्नुभयो, सबै थोक गर्नुभयो र तपाईँको केस हेर्ने मान्छेले, अफिसरले आज हेरे, भोलिदेखि लिभमा बस्थे भने त्यो सबैभन्दा तपाईँको ब्याड लक भनौँ न, यसलाई ब्याड लक भन्न सकिन्छ, त्यो चिज हुन्छ। त्यही भएर यसमा हामीले गर्न केही पनि सक्दैनौँ होइन। यो भनेको अब मेन्टली धेरै चिजहरूको टेन्सन चलेर हुन्छ कि मैले कुनै डकुमेन्ट मिस गरेँ कि, मेरो डकुमेन्टहरू राम्रो थिएन कि, यताउता चिजहरू हुन्छन् होइन, सबै चिजहरू हुन्छ। तर यति छिटो नआत्तिनु होला। र म जहिले पनि तपाईँहरूलाई एउटा चिज फेरि रिपिटली आज पनि भन्छु, फिनल्यान्डले यतिकै रिजेक्सन हान्दैन। रिजेक्सन हान्नुभन्दा अगाडि तपाईँलाई डकुमेन्ट खोज्छ, डकुमेन्ट खोज्नको लागि तिनीहरूलाई टाइम दिएको हुन्छ। त्यो टाइम पिरियडमा तपाईँले फेरि दिन सक्नु भएन भने त्यसपछि मात्रै रिजेक्सन हान्ने गर्छ है। सो आजको भिडियोको मेन पर्पस भनेको तपाईँहरूलाई यही चिज थियो कि तपाईँहरूको एकदमै छ होइन, र यसो यो सुन्दाखेरि तपाईँको नराम्रो चाहिँ लाग्छ, तर गर्न केही पनि सकिँदैन। सो नआत्तिनु होला, अब वेटिङ गर्नु बाहेक हामीसँग केही अप्सन पनि छैन। सो टेक केयर होइन। अब यो टाइमलाई म ल राम्रै टाइम पाएको छु, क्वालिटी टाइम पाएको छु, फ्यामिलीसँग स्पेन्ड गर्ने टाइम पाएको छु, त्यसपछि त विदेश जानु नै छ भनेर त्यसरी सोचेर राख्नु होला, छिटो बित्छ होला है। र ल्याङ्ग्वेज सङ्ग्वेजहरू क्लासहरू जोइन गरी बस्नु होला। अब त्यही हो। सो टेक केयर। भोलिको ब्लगमा, भोलिको भिडियोमा फेरि नयाँ टपिक लिएर फेरि हामी कुरा गरौँला। र भिडियोहरूलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्दै गरिदिनु है साथीहरू। तपाईँहरू हेर्ने, मैले अस्ति हेरेको थिएँ तपाईँको कति छन् होइन, 70-30को रेसियो छ क्या। 70जना हाम्रो साथीहरूले हेर्नुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्न, 30%ले सब्सक्राइब पनि गर्नुभएको छ, हेर्नु पनि हुन्छ। सो एउटा तपाईँको नेपाली कम्युनिटीको यदि कुनै युट्युबर छ र जसले तपाईँलाई तपाईँहरूको समक्ष केही इन्फर्मेसन ल्याउन खोजिरहेछ भने त्यसलाई सपोर्ट गर्नु पर्छ क्या साथीहरू है। यो कम्युनिटी हामी पनि देखाउनुपर्छ त्यसको लागि। So bye bye, take care,